Hello, welcome back. So आज हामी के गर्नेवाला छौँ भने, आज हामी के पढ्नेवाला छौँ, क्लास 9 को एउटा इम्पोर्टेन्ट च्याप्टर। कुन chapter? Atomic structure and chemical bond. के नाम हो त च्याप्टरको? Atomic structure and chemical bond. यो के हो त? एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। र योभन्दा अगाडि मैले तपाईहरुलाई के गराएको थिएँ भनेपछि तपाईको सिलेबसवाला क्लास 9 को सिलेबसवाला भिडियो चाहिँ मैले के गराएको थिएँ, अलरेडी बनाएर के गरिदिइसकेको छु, पोस्ट गरिदिइसकेको छु। सो तपाईहरु के गर्न सक्नुहुन्छ, प्लेलिस्ट सेक्सनमा गएर क्लास 9 वाला प्लेलिस्ट जुन हुन्छ त्यहाँ गएर के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, ठिक छ। र जे बुझ्नु भएन त्यो कमेन्ट गर्दा हुन्छ। ओके, सो यसमा हामीलाई के पढ्नुपर्ने हुन्छ, थुप्रै कुराहरू छ जुन के हुनु पर्यो, थाहा हुनु पर्यो। र यही कुराहरूले के गर्छ, हाम्रो बेस बनाएर दिन्छ के कुमा, क्लास 10 मा। यस, ओके। सो हामी के गर्छौँ, स्टार्ट गर्छौँ। सो फर्स्टमा म कहाँबाट स्टार्ट गर्छु भने हामीलाई के बुझ्नुपर्ने हुन्छ, म्याटर भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। के बुझ्नुपर्ने हुन्छ, म्याटर भन्ने कुरा, हैन। र तपाईहरु के गर्न सक्नुहुन्छ, म सँगसँगै नोट्स पनि बनाउन सक्नुहुन्छ। सो म्याटर हामी कसलाई भन्छौँ त? म्याटर हामी त्यो कुरालाई भन्छौँ, के भन्छौँ, anything that occupies space and has के त वेट। के हुनु पर्यो रे, त्यसले स्पेस चाहिँ अकुपाई गर्नु पर्यो र त्योसँग के हुनु पर्यो, वेट हुनु पर्यो। अर्को ल्याङ्ग्वेजमा हामीले भन्छौँ भने हाम्रो सेन्सले के गर्न सक्नु पर्यो, त्यसलाई डिटेक्ट गर्न सक्नु पर्यो। यस, अब म्याटरलाई हामी के गर्छौँ भनेपछि म्याटरलाई हामी टु पार्ट्समा डिभाइड गर्छौँ। कति पार्ट्समा रे? टु पार्ट्समा। अब त्यो टु पार्ट्स के के हो त? म्याटर्सलाई हामीले पहिला फिजिकल सब्सट्यान्समा डिभाइड गर्छौँ। के गर्छौँ? फिजिकल सब्सट्यान्समा, हैन। अनि फिजिकल सब्सट्यान्स पछि हामी केमा जान्छौँ? केमिकल सब्सट्यान्समा गर्छौँ। केमा गर्छौँ त? केमिकल सब्सट्यान्समा गर्छौँ। ओके, अब यो फिजिकल सब्सट्यान्स चाहिँ तिनवटा कुरामा डिभाइड हुन्छ। एउटा के हो त तपाईहरुलाई थाहा छ, के हो? सलिड, अर्को के लिक्विड, हैन। अनि त्योसँग रिलेटेड अर्को कुरा छ, के छ भनेपछि त्यो के हो? ग्यास। तिनवटा कुरा। अब यो केमिकल सब्सट्यान्स जुन छ यसलाई हामी के गर्छौँ, टु पार्ट्समा डिभाइड गर्छौँ। एउटा हुन्छ प्योर सब्सट्यान्स, के हुन्छ अरे? एउटा हुन्छ प्योर सब्सट्यान्स, अर्को के हुन्छ इम्प्योर सब्सट्यान्स। के हुन्छ त? Impure substance. अब यो इम्प्योर सब्सट्यान्समा हामी के को कुरा पढ्छौँ भनेपछि मिक्सरको कुरा पढ्छौँ, हैन, मिक्सरको कुराहरू पढ्छौँ। यो मिक्सरमा पनि के आउँछ, होमोजिनियस हेटेरोजिनियस मिक्सरहरूको कुरा पढ्छौँ, तर त्यो अहिले हामीलाई पढ्नु पर्दैन, हैन। हामी के गर्छौँ त, प्योर सब्सट्यान्समा भएको एलिमेन्ट अनि त्यसपछि के त कम्पाउन्ड चाहिँ पढ्छौँ। ओके, ल अब यहाँबाट चाहिँ के हुन्छ, हाम्रो मेन च्याप्टर स्टार्ट हुन्छ। यति कुरा चाहिँ हामीलाई के बुझ्नुपर्छ, पहिला बेसिक कुरा थाहा हुनुपर्छ। यो हामीले के गरेको छौँ, यति त हामीले 8मै पढेको छौँ, हैन। ओके, हामी अगाडि जान्छौँ। हामी कहाँबाट सुरु गर्नु पर्यो भने एलिमेन्टबाट चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, स्टार्ट गर्नुपर्ने हुन्छ, ठिक छ। सो तपाईँहरू म सँगसँगै के गर्दै जानुहोस्, नोट पनि बनाउँदै जानुहोस् है त। ओके, ल अनि यो के हो त, एलिमेन्ट। सबभन्दा पहिला हामीलाई के बुझ्नुपर्ने हुन्छ, एलिमेन्ट बुझ्नुपर्ने हुन्छ। एलिमेन्ट के होला त भन्नुहोस् त मलाई, एलिमेन्ट के होला? एलिमेन्ट के हो त? सिम्पलेस्ट प्योर सब्सट्यान्स हो। के हो त? An element is the simplest, an element is the simplest pure substance, simplest pure substance that cannot be split. के त? स्प्लिट। हामी स्प्लिट भनेको के बुझ्छौँ त? टुक्रिनु। के बुझ्छौँ? टुक्रिनु। यहाँ नेपालीमा लेखिनँ मैले, हैन, नोट्स बनाउँदै जानुहोस् तपाईँहरू पनि सँगै। के हुन्छ भनेपछि an element is a simple या त simplest pure substance that cannot be split into or built up from other के त? Other simpler substances, other simpler substances के बाई केमिकल, के त? By any chemical reaction. अब के भन्यो त हैन, एकदमै डेन्जर कुरा भने जस्तो लाग्यो होला तपाईहरुलाई। के भन्यो भने यसले हैन, एलिमेन्ट के हो त? एलिमेन्ट एउटा यस्तो सिम्पलेस्ट प्योर सब्सटेन्स हो। हामीले हेर्नुस् त, हामीले के गरेको छौँ, म्याटरलाई दुई पार्ट्समा डिभाइड गर्यो, फिजिकल केमिकल, राइट? अनि केमिकललाई के गरेको, प्योर सब्सटेन्समा डिभाइड गर्यो र इम्प्योरमा डिभाइड गर्यो हैन। प्योर सब्सटेन्समा के पर्छ? एलिमेन्ट पर्छ। It means कुरा हामीले राइट पढिरहेको छौँ। An element is the simplest pure substance that can not be split. Split भनेको मैले के भने, टुक्रिनु भने यो एउटा के हो, एलिमेन्ट हो भनेपछि यसलाई टुक्रा टुक्रा पार्नु नै के हो त, स्प्लिट गर्नु हो। Yes, okay, into or build up from other simpler substance, यानि कि यो दुईटा सब्सटेन्सहरू मिक्स भएर पनि एउटा एलिमेन्ट के हुँदैन, फर्म हुँदैन कुनै केमिकल रियाक्सनबाट भन्यो भने त्यस्तोलाई हामी के भन्छौँ त, एलिमेन्ट भन्छौँ। के भन्छौँ? एलिमेन्ट भन्छौँ। अब कसले दियो त टर्म हैन, टर्म कसले दियो भनेर तपाईलाई सोध्यो भने के भन्नुहुन्छ, टर्म कसले दियो त? रोबर्ट बोइलले दियो। रोबर्ट बोइलले दियो। I think approx 1961 AD, 1961 AD मा दियो। अनि के भन्यो भनेपछि अल सब्सटेन्सहरू केले हुन्छ भनेपछि all substance are made up of element which are considered the basic building blocks of a complex substance. यानि कि के हुन्छ, हामी कम्प्लेक्स सब्सटेन्स या कम्पाउन्ड जति बेला पढ्छौँ त्यति बेला के हुन्छ भनेपछि हामी के बुझ्छौँ त, यो सबै एलिमेन्ट मिलेर बनेको हुन्छ भनेर हैन, कम्प्लेक्स सब्सटेन्स। अब जस्तै कि एक्जाम्पलहरू के के हुन सक्छ त, एक्जाम्पलको कुरा गरौँ हामी। एक्जाम्पलहरू के के हुन सक्छ त, हामीलाई सबभन्दा बढी मनपर्ने यस गोल्ड, जसलाई हामी केले डिनोट गर्छौँ, एयु भन्छौँ हैन। सिल्भर जसको हामी डिनोट के लेख्छौँ त, एजी भनेर लेख्छौँ हैन। त्यसपछि अझै के हुन सक्छ, कार्बन हैन। यो के भयो त, यिनका एक्जाम्पल हुन्। कार्बनलाई हामी के लेख्छौँ त, सी लेख्छौँ। यस, अझै पनि होला। अहिलेसम्म हाम्रो कतिवटा एलिमेन्ट छ भनेपछि 118 वटा एलिमेन्ट्सहरू के भएको छ त, फर्म भइसकेको छ। 118 एलिमेन्ट्सहरू के भइसकेको छ, 118 एलिमेन्ट्सहरू के भइसकेको छ त, फर्म भइसकेको छ। ओके, ल ल अब यो 118 एलिमेन्ट्सहरूमा पनि कस्तो छ भने 92 वटा एलिमेन्ट जुन छ नि त्यो नेचुरली अकरिङ छ। के छ? नेचुरली अकरिङ छ। र बाँकी जुन छ 25-26 वटा होला, त्यो चाहिँ के छ भनेपछि त्यो ल्याबमा बसेर कुनै न कुनै मिक्स गरेर चाहिँ के गरेको हो त, बनाएको हो। ठिक छ, यति बुझ्नुभयो? I think बुझ्नुभयो। केही छैन भने कमेन्ट गर्दा हुन्छ है त। त्यसपछि हामीलाई के पढ्नुपर्ने हुन्छ भने, के बुझ्नुपर्ने हुन्छ भनेपछि जति एलिमेन्ट्स हुन्छ नि हैन, एलिमेन्ट्स एन्ड कम्पाउन्ड, के त एलिमेन्ट्स एन्ड कम्पाउन्ड के मिलेर बनेको हुन्छ भनेपछि एटम्स र मोलिक्युल मिलेर बनेको हुन्छ। Are made up of के त, एटम एन्ड मोलिक्युल। के के मिलेर बनेको हुन्छ? एटम र मोलिक्युल मिलेर बनेको हुन्छ। त्यो कुरा हामीलाई के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब यो एटमको कुरा छ, एटम के हो एन्ड मोलिक्युल बनेको, मोलिक्युलले बनेको छ भनेपछि मोलिक्युल के हो हैन, त्यो कुरा के होला तपाईहरुको माइन्डमा होला। यसलाई हामी के भन्छौँ त, के भन्छौँ त भन त? All element and compound are made up of an atom and molecule which are के त, which are the fundamental के त, fundamental building हैन, बिल्डिङ या बिल्डिङ हैन, के त बिल्डिङ ब्लक्स अफ म्याटर भनिन्छ। के भनिन्छ रे? ब्लक्स अफ म्याटर भनिन्छ। अब म्याटर भनेको के हो त हैन, म्याटरको इक्जाम्पल के हुन सक्छ त्यो तपाईहरुले बुझ्नुभयो। जे कुरा जसले के गरिरहेछ, स्पेस अकुपाई गरिरहेछ र त्योसँग के छ, वेट छ। ओके, चाहे त्यो फेदर नै किन नहोस् हैन, जसमा के छ, वेट छ र जसले स्पेस अकुपाई गरिरहेछ। र अर्को लाइनमा भन्यो भने जसले हाम्रो के गरिरहेछ त, सेन्सले डिटेक्ट गरिरहेछ। ओके, यति बुझ्नुभयो होला। सो सबभन्दा फर्स्टमा हामीलाई के पढ्नुपर्ने हुन्छ भने मोलिक्युल पढ्नुपर्ने हुन्छ। के पढ्छौँ हामी फर्स्टमा? मोलिक्युल भनेर पढ्छौँ। के पढ्छौँ? मोलिक्युल हैन, के पढ्छौँ? मोलिक्युल भनेर पढेर पढ्छौँ। अब यो मोलिक्युल भनेको के होला त हैन, के हुन्छ भनेपछि यो मोलिक्युल भनेको के हो? Group of two or more atom. के हो त? Group of two or more atom. के हो त? Group of two or more atom के हुन्छ? एकअर्कालाई टाइटली समातेको हुन्छ हैन, टाइटली हेल्ड टुगेदर बाई के त? के होला त? Chemical bond. के त? बाई के? केमिकल बन्डले समातेको हुन्छ। और हामी यसलाई के भन्छौँ त? अट्र्याक्टिभ फोर्सेस पनि भन्छौँ। के भन्छौँ? एट्र्याक्टिभ फोर्सेस नि भन्छौँ। के भन्छौँ? एट्र्याक्टिभ फोर्सेस नि भन्छौँ। ओके, ल अब यसको डेफिनेसन हामीलाई बुझ्नु पर्यो भने के बुझ्नु पर्यो रे? डेफिनेसन यदि हामीलाई बुझ्नु पर्यो भने हामी के लेख्छौँ त? The smallest particle, के लेख्छौँ? The smallest particle of an element, the smallest particle of an element, अझ के होला त? Element or compound, element or compound that exist, के हुन्छ त? That exist कस्तो? इन्डिपेन्डेन्टली। के त? इन्डिपेन्डेन्टली हैन। यसलाई हामी के भन्छौँ त? मोलिक्युल भन्छौँ। It's called a molecule. यसलाई हामी के भन्छौँ? मोलिक्युल भन्छौँ। यस, भेरी गुड, तपाईहरुलाई के छ? आउँछ। ओके, ल यसलाई हामी के भन्छौँ? मोलिक्युल भन्छौँ। अब कस्तो कस्तो होला त? सम केही एलिमेन्ट्स हामी के गर्छौँ, पहिला एलिमेन्ट्सको मोलिक्युल लेखौँ त। के गर्छौँ? एलिमेन्ट्सको मोलिक्युल लेख्छौँ हैन। एलिमेन्ट्सको मोलिक्युल लेख्यो भने हामी सोडियम लेखौँ। ल सोडियम, हामी सोडियमलाई कसरी लेख्छौँ भने Na लेखिदिन्छौँ। के गर्छौँ? Na लेखिदिन्छौँ। त्यसपछि अरू कसैको लेख्नु पर्यो भने ल हिलियम लेखिदिन्छौँ। ल हिलियम के लेख्छौँ? He लेख्छौँ। यो के हुन्छ? एउटा मात्रै एटमबाट के भएको छ? बनेको छ। त्यसपछि अब कुनै कुनै अरू एलिमेन्ट्सहरू हेर्नुभयो भने जस्तै कि अक्सिजन, के त? अक्सिजन, यसलाई हामी के लेख्छौँ त? O2 भनेर लेख्छौँ। के लेख्छौँ? O2 भनेर लेख्छौँ हैन। अनि त्यसपछि हाइड्रोजन आयो, हाइड्रोजन पनि हामी के लेख्छौँ? हाइड्रोजनलाई पनि हामीले के लेखेको हुन्छौँ? H2 भनेर लेखेको हुन्छौँ हैन। त्यसपछि अझै लेख्नु पर्यो भने यो के बुझिन्छ भनेपछि, यो के बनेको छ भनेपछि यो यदि made up of single atom, के त? Made up of single atom, के त? Single atom. र यो के छ? अक्सिजन O2 जुन छ मेड अप अफ के कति एटम त? Made up of two or more atom, के त? टु अर मोर एटम मिलेर बनेको हुन्छ। के को त? Two or more atom of फेरि अफ सेम एलिमेन्ट, एउटै एलिमेन्टबाट चाहिँ के हुन्छ? बनेको हुन्छ। यो होइन कि फरक फरक, दुईटा फरक फरक। ओके, यति बुझ्नुभएको होला हैन। र यसलाई हामी के पनि भन्छौँ त? डाइएटोमिक मोलिक्युलहरू पनि भन्छौँ। के भन्छौँ? डाइएटोमिक मोलिक्युल भन्छौँ, डाइएटोमिक मोलिक्युल भन्छौँ। ओके, अर्को हामीलाई के पढ्नुपर्ने हुन्छ भनेपछि अब कुनै कुनै जस्तै कि मेनी दुई तिनवटा एलिमेन्ट्सहरू मिलेर बन्यो भने NH3, कति रे? NH3। अब टोटल कतिवटा मोलिक्युल छ भनेर भन्यो भने 3 1 4 हामीलाई त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ हामीलाई अर्को कुरा पढ्नुपर्ने हुन्छ। र त्यो अर्को कुरा पढ्ने भनेको NH3 के को हो भनेपछि एमोनिया हो। के हो त? एमोनिया हो। ल यो कुरा तपाईहरुले के गर्नुभयो? बुझ्नुभयो। अब त्यसपछि हामीलाई पढ्नुपर्ने हुन्छ के त? एटम भनेर पढ्नुपर्ने हुन्छ। के पढ्नुपर्ने हुन्छ? एटम भनेर पढ्नुपर्ने हुन्छ। अब यो एटम के हो त हैन? हामीले त अघि हेर्यौँ हैन। एटमलाई हैन, एटमलाई हामीले केबाट ल्याएको हो त? ग्रिक वर्डमा हैन। के रे? ग्रिक वर्डमा बुझ्दा यसको मिनिङ के हुन्छ? ग्रिक वर्डमा यसको मिनिङ हुन्छ मिन्स इन्डिभिजिबल। के त? इन्डिभिजिबल। के हुन्छ? इन्डिभिजिबल हुन्छ हैन। ग्रिक वर्डमा हामी के बुझ्छौँ? यसको मिनिङ इन्डिभिजिबल हुन्छ भनेर बुझ्छौँ एटमको बारेमा हैन। ओके, अनि यसको हामीलाई डेफिनेसन लेख्नु पर्यो भने हामी केसम्म लेख्छौँ त? The smallest particle के छ? The smallest particle of an element, of an element के हुन्छ that takes part in के त chemical reaction, in a chemical reaction that takes part in कहाँ त केमिकल रियाक्सनमा हैन। हामीले यति पनि के गर्न सक्छौँ, लेख्न सक्छौँ। तर अझै तपाईँको किताबमा के दिएको होला भनेपछि विदाउट बिङ डिभाइडेड, त्यस्तोलाई हामी के भन्छौँ, एटम भनेर भन्छौँ हैन। त्यो कुरा के हुन्छ, लेखेको चाहिँ हुन्छ हैन। ओके, अब त्यसपछि हामीलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि एटमको के हुन्छ भने एटमको स्ट्रक्चर हुन्छ। के हुन्छ अरे, एटमको स्ट्रक्चर हुन्छ हैन। हामीलाई के बनाउनु पर्ने हुन्छ, स्ट्रक्चर अफ एटम बनाउनु पर्ने हुन्छ। के बनाउनु पर्ने हुन्छ, स्ट्रक्चर अफ एटम बनाउनु पर्ने हुन्छ। अब यो एटमको स्ट्रक्चर बनाउँदा हामीलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि यसमा दुईटा पार्ट हुन्छ। के हुन्छ, दुईटा पार्ट हुन्छ। अब त्यो दुईटा पार्ट चाहिँ के के होला त, दुईटा पार्ट सबभन्दा फर्स्ट पार्ट चाहिँ के हुन्छ, फर्स्ट पार्ट के हुन्छ, यसमा न्युक्लियस हुन्छ। के हुन्छ, फर्स्ट पार्ट न्युक्लियस हुन्छ, NUCLEUS, जसलाई हामी के भन्छौँ, न्युक्लियस भन्छौँ। यस, यो कहाँ हुन्छ भने सेन्ट्रलमा हुन्छ। कहाँ हुन्छ, सेन्ट्रल पार्टमा हुन्छ। ओके, अनि सेकेन्ड पार्टलाई हामी के भन्छौँ त, सेकेन्ड पार्टलाई भन्छौँ सेल अर अर्बिट भन्छौँ, सेल अर अर्बिट भन्छौँ। यो चाहिँ कहाँ हुन्छ भनेपछि आउटर पार्टमा हुन्छ। कहाँ हुन्छ, आउटर पार्टमा हुन्छ। सो यति कुरा हामीलाई के हुनु पर्यो, फर्स्टमा एउटा एटमको स्ट्रक्चर बनाउँदा हामीलाई के हुनु पर्यो, थाहा हुनु पर्यो। अब एटम पनि, जुन एटमको कहानी छ हैन, एटमको कहानी बुझ्दा पनि हामीलाई के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ सब एटमिक पार्टिकलहरू हुन्छ। के हुन्छ अरे, सब एटमिक पार्टिकलहरू हुन्छ हैन। एटम पनि के मिलेर बनेको हुन्छ, एटम is composed of के त, सब एटमिक पार्टिकल हैन। या त यसलाई के भन्छ, फन्डामेन्टल पार्टिकलहरू मिलेर बनेको हुन्छ। अब त्यो के के हो त, फन्डामेन्टल पार्टिकल्स मिलेर बनेको हुन्छ। अब त्यो फन्डामेन्टल पार्टिकल्सहरू के के होला त हैन, फन्डामेन्टल पार्टिकल्स एउटा के हुन्छ, एउटा हुन्छ इलेक्ट्रोन, अर्को के हुन्छ, अर्को हुन्छ प्रोटोन, अर्को के हुन्छ, न्युट्रोन। के हुन्छ, न्युट्रोन। यस, यो तिनटा कुरा के गर्नु भन्ने हुन्छ, एटम चाहिँ यो तिनटा फन्डामेन्टल पार्टिकलहरू मिलेर के भएको हुन्छ, कम्पोज्ड भएको हुन्छ। ओके, र यसलाई हामी के पनि भन्छौँ त, सब एटमिक पार्टिकल भन्छौँ। यो तिनटालाई के पनि भन्छौँ, सब एटमिक पार्टिकल्स भन्छौँ। के भन्छौँ, सब एटमिक पार्टिकल्स नै भन्छौँ। ओके, अब यति बुझ्यो। अब यति बुझिसकेपछि हामीलाई के गर्नुपर्ने हुन्छ, थोरै इलेक्ट्रोन, प्रोटोन एन्ड न्युट्रोनको बारेमा के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ हैन। त्यसपछि म तपाईँहरूलाई अझै कुराहरू भन्छु। सो हामीलाई के बुझ्नु पर्यो, सबभन्दा फर्स्टमा इलेक्ट्रोनको बारेमा के बुझ्नु पर्यो। हुन ल टेबल नै बनाऊँ हैन, टेबल बनाएर के गर्छौँ हामी, ट्याक्कै सबै कुराहरू लेखिहाल्छौँ। ल तपाईँको बुकमा नै दिएको होला हुन त हैन, तपाईँको बुकमा नै दिएको होला, तर पनि हामी के गर्छौँ, जे जे चाहियो त्यो त्यो कुराहरूमा मात्रै हामी के गर्छौँ, राख्छौँ। ओके, सो हामी यहाँ लेख्छौँ सब एटमिक पार्टिकल्स। के लेख्छौँ, sub atomic particles. Okay, sub atomic particles. अब सब एटमिक पार्टिकलमा के के पर्छ त्यो त हामीलाई थाहा छँदैछ हैन। त्यसपछि सबभन्दा स्टार्टिङमा लेख्छौँ हामी सिम्बल। के लेख्छौँ, सिम्बल। ओके, सिम्बल लेखिसकेपछि हैन, सिम्बल लेखिसकेपछि हामी त्यसपछि के लेख्छौँ त, लोकेसन लेख्छौँ। के लेख्छौँ, लोकेसन लेख्छौँ। लोकेसन भनेपछि कहाँ चाहिँ हुन्छ हैन, यो लोकेसन लेख्छौँ। लोकेसन जब हामीले लेखेर कम्प्लिट गरिसकेका हुन्छौँ त्यसपछि के लेख्छौँ, यसको मास लेख्छौँ। के लेख्छौँ, मास केमा लेख्छौँ, केजीमा लेख्छौँ, मास लेख्छौँ हैन। ओके, हामीले त्यसपछि के गर्यौँ त, मास लेख्यौँ। मास लेख्यौँ भने हामी त्यसपछि के लेख्छौँ, चार्ज लेख्छौँ। के लेख्छौँ, चार्ज लेख्छौँ। चार्ज इन, चार्ज केमा लेख्छौँ त, कोलममा लेख्छौँ। केमा लेख्छौँ, कोलममा हैन। ओके, चार्ज इन कोलम भयो भने त्यसपछि हामी के लेख्छौँ, के त, कुन चार्ज हुन्छ यसमा, चार्ज के हुन्छ, पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, के हुन्छ, कसको पोजिटिभ हुन्छ चाहिँ कि नेगेटिभ हुन्छ, पोजिटिभली चार्ज हुन्छ कि नेगेटिभली चार्ज हुन्छ, त्यो कुरा के गर्छौँ हामी लेख्छौँ। ओके, के लेख्छौँ त, नेचर कस्तो हुन्छ यसको, के हुन्छ अरे, नेचर चाहिँ कस्तो हुन्छ भनेर। ल सबभन्दा पहिला हामी कहाँ के कुरा गर्छौँ? इलेक्ट्रोनको कुरा गर्छौँ। कसको कुरा गर्छौँ? इलेक्ट्रोनको कुरा गर्छौँ। इलेक्ट्रोनको सिम्बल के हुन्छ? ई हुन्छ। यो लोकेसन कहाँ हुन्छ भनेपछि कहाँ हुन्छ होला? लोकेसन कहाँ हुन्छ? लोकेसन भनौँ भने हामी के हुन्छ? सेलमा हुन्छ हैन, सेलको बिचमा हुन्छ हैन। ए इलेक्ट्रोन हैन कहाँ हुन्छ रे? सरी, सेलको बिचमा त न्युक्लियस हुने हो। सो इलेक्ट्रोन कहाँ हुन्छ? हुन ई सिम्बल ई माइनस दिँदा हुन्छ। लोकेसन कहाँ हुन्छ? सेलमा हुन्छ। ओके, कसरी कसरी त्यो पनि म भन्छु। अब यसको हामीलाई भ्यालु लेख्नु पर्यो भने मास 9.1 into 10 to the power minus 31 के हुन्छ त? 31 केजी हुन्छ। कति हुन्छ? 9.1 into 10 to the power minus 31 KG हुन्छ। त्यसपछि चार्ज लेख्नु पर्यो भने कलममा -1.6 into 10 to the power minus 19 coulomb हुन्छ। कति हुन्छ अरे? 1.6 into 10 to the power minus 19 coulomb हुन्छ। र त्यसपछि यसको नेचर भन्यो भने यो के हुन्छ? नेगेटिभली चार्ज हुन्छ। के हुन्छ अरे? नेगेटिभली के हुन्छ? नेगेटिभली चार्ज हुन्छ। यो कुरा के गर्नु पर्यो हामीलाई इलेक्ट्रोनको लागि एटलिस्ट बुझ्नु पर्यो। अब डिस्कभर कसले गर्यो त्यो त सायद छैन होला तपाईँहरूलाई सोधेको होइन, तर अब तपाईँले रिलेटिभ चार्ज इन युनिट भन्यो भने -1 USU त्यस्तो भन्छ, तर हामी के गर्दैनौँ त्यो कुरा। यसरी राख्छौँ ल। त्यसपछि इलेक्ट्रोन भयो, त्यसपछि हामी के गर्छौँ? प्रोटोनको कुरा गर्छौँ र त्यसपछि प्रोटोन भइसकेपछि हामी के को कुरा गर्छौँ? न्युट्रोनको कुरा गर्छौँ। ओके, के को कुरा गर्छौँ? प्रोटोन पछि न्युट्रोनको कुरा। ल ओके, ल प्रोटोनको कुरा। अब प्रोटोन छ, प्रोटोनको हामीले हेऱ्यौँ भने सिम्बल के हुन्छ? P plus. के हुन्छ? P plus, right. अनि यो कहाँ हुन्छ भनेपछि न्युक्लियसमा हुन्छ। कहाँ हुन्छ अरे? न्युक्लियसमा हुन्छ। अनि यसको मास कति होला? यसको मास हामीले हेऱ्यौँ भने 1.6 into 10 to the power कति होला त? -27 होला। 1.6 into 10 to the power minus 27 चाहिँ यो के हो त? प्रोटोनको मास इन केजी हो। अब यसको चार्ज हेर्नु पर्यो भने 1.6 into 10 to the power minus 19 coulomb नै हुन्छ हैन। र यो कस्तो यसको नेचर हुन्छ भनेपछि यो के हुन्छ? पोजिटिभली चार्ज हुन्छ। के हुन्छ रे? पोजिटिभली चार्ज हुन्छ। ओके, ल त्यसपछि आयो के त? Last but not the least भन्छौँ हामी हैन। के आयो त? न्युट्रोन आयो। हाम्रो के कुन दाजु रे? न्युट्रोन दाइ आउनुभयो। अब न्युट्रोन छ, न्युट्रोनलाई हामी केले डिनोट गर्छौँ? N not. यस, यो कहाँ हुन्छ? यहाँ उहाँ पनि के हुन्छ? न्युक्लियसमै बस्नुहुन्छ, बाहिर निस्किनुहुन्न रे हैन। अनि त्यसपछि उहाँको मास भन्यो भने same 1.6 into 10 to the power minus 27 KG, right. Mass in KG हामीले भनेकै छौँ, सो केजी नलेख्दा पनि तिमीहरूले बुझिहाल्छौ। चार्ज भनेपछि के हुन्छ? जिरो हुन्छ। र यो के छ भनेपछि यसको नेचर भन्यो भने नेचर चाहिँ यो के हुन्छ? न्युट्रल हुन्छ। कस्तो हुन्छ रे? न्युट्रल हुन्छ, एकदमै चिल न्युट्रल भनेर भन्छौँ नि। यस, न्युट्रल हुनुहुन्छ हाम्रो के दाइ त? हाम्रो कुन दाइ? न्युट्रन दाइ। ओके, अर्को कुरा तपाईँहरूलाई न्युक्लियन्स भनेको के हुन्छ बुझ्नुपर्ने हुन्छ। के हुन्छ न्युक्लियन्स भनेको? मैले त क्लासमा तपाईँहरूलाई भनेको थिएँ न्युक्लियन्स भनेको के हो हैन। The proton and neutron, के त? The proton and neutron are situated inside the nucleus, are situated कहाँ त? In the nucleus, in the nucleus हैन, इन the nucleus. हामी के हुन्छ? प्रोटोन र न्युट्रोन के हुन्छ? न्युक्लियसमा के हुन्छ? सिचुएटेड हुन्छ। के को? Of an atom, of an atom हैन, of an atom which are collectively known as nucleons. के भन्छौ त? न्युक्लियन्स भन्छौ। यस, यो बुझ्नुभयो होला I think. तपाईँले के गर्नुभयो यो कुराहरू पक्कै पनि सबै कुरा बुझ्नुभयो होला अहिलेसम्म हामीले जति पढ्यौँ हैन।
ओके, अब त्यसपछि हामीलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि सेलको कुरा बुझ्नुपर्ने हुन्छ। सो म के गर्छु त, सेल बनाउँछु तपाईँहरूको लागि। अब सेल भनेपछि त्यो सेल रोटीवाला सेल होइन, यहाँ चाहिँ हामी के गर्छौँ, छुट्टै कुराहरू हेर्छौँ होइन। ल ल, यो चाहिँ के भयो त, अहिलेलाई हामी के मान्छौँ, यो सेल हो होइन। यो सेल जस्तो त हुन देखिएन, तर पनि हामी के मान्छौँ त, यो सेल हो भनेर मान्छौँ होइन। ल यसलाई अलिकति ठुलो गरौँ, मिलाएर हेरौँ है त हुन्छ कि हुँदैन भनेर। ल यो चाहिँ के बनायो हामीले, सेल बनायो। अब यो बिचमा के हुन्छ, हाम्रो डेन्जर पार्टिकल के हुन्छ, न्युक्लियस हुन्छ। यो बिचवाला के हो त, न्युक्लियस हो। के हो, न्युक्लियस हो। म डिफ्रेन्ट डिफ्रेन्ट के गर्छु, कलरले गर्छु, तपाईँहरूलाई प्रब्लम हुँदैन। यो के हुन्छ, यो सेलहरूमा के हुन्छ, न्युक्लियस के हुन्छ, इलेक्ट्रोनहरू हुन्छ। सो यस्तो छ भनेपछि यसलाई हामी के भन्छौँ त, सेलमा इलेक्ट्रोन भन्छौँ। के भन्छौँ, इलेक्ट्रोन भन्छौँ। यो न्युक्लियसमा के हुन्छ, न्युक्लियसमा के हुन्छ, प्रोटोन र न्युट्रोन हुन्छ। त्यो कुरा हामीलाई के थाहा छ अलरेडी, प्रोटोन र न्युट्रोन हुन्छ। यसलाई हामी के भन्छौँ त, के भन्छौँ, न्युक्लियन्स पनि भन्छौँ। सो यो के भयो त, यसलाई हामी के भन्छौँ, सबभन्दा लास्टवाला सेललाई के भन्छौँ, आउटर सेल भन्छौँ। के भन्छौँ, आउटर सेल भन्छौँ होइन, बाहिरवाला सेल होइन। अनि त्यसपछि अर्को के भन्नु पर्यो त, अर्को के भन्नु पर्यो, अर्को यसलाई हामी के भन्छौँ त, यो यसलाई के भन्छौँ, इनर सेल भन्छौँ। के भन्छौँ, इनर सेल भन्छौँ। ओके, न्युक्लियस पछिको फर्स्ट सेल जुन हुन्छ नि, हो न्युक्लियस पछिको फर्स्ट सेल जुन हुन्छ नि, यानि कि यो सेल जुन छ हाम्रो होइन, यो वाला सेल जुन छ हो, यो वाला सेललाई हामी के नाम दिन्छौँ भनेपछि के सेल दिन्छौँ। त्यसपछि सेकेन्ड सेललाई के भन्छौँ हामी, एल भन्छौँ। थर्ड सेललाई के भन्छौँ, एम भन्छौँ। फोर्थ सेललाई के भन्छौँ हामी, एन भन्छौँ। यसरी के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ होइन। केलाई हामी के भन्छौँ, फर्स्ट सेल भन्छौँ, एललाई भन्छौँ सेकेन्ड सेल, एमलाई भन्छौँ थर्ड सेल र एनलाई भन्छ के भन्छौँ त, फोर्थ सेल भनेर यसरी के गरेको हुन्छ, डिनोट गरेको हुन्छ। त्यो हामीलाई के गर्नुपर्ने हुन्छ, पछि पढ्नुपर्ने हुन्छ। ओके, त्यसपछि अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भनेपछि यो न्युक्लियसदेखि, न्युक्लियसको सेन्टरदेखि होइन, न्युक्लियसदेखि यो जुन छ आउटरमोस्ट सेलसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त, एटोमिक रेडियस भन्छौँ। के भन्छौँ, एटोमिक रेडियस भन्छौँ। ओके, के भन्छौँ त, एटोमिक रेडियस भन्छौँ। ल, यति I think तपाईँहरूले बुझ्नुभएको होला। सो आज हामी के गर्छौँ त, यो फर्स्ट हाफमा यति बेसिक कुराहरू थियो, यो बुझ्यौँ होइन। अब नेक्स्ट क्लासमा यानि कि होइन, नेक्स्ट क्लासमा हामी के हेर्छौँ त, नेक्स्ट क्लासमा हामी कहाँदेखि स्टार्ट गर्छौँ भनेपछि निल बोहर, के भन्छौँ त, निल बोहरको एटोमिक मोडलबाट, के त, निल बोहर्स एटोमिक मोडलबाट स्टार्ट गर्छौँ। ल, त्यति बेलासम्मको लागि केही कन्फ्युजन भयो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन, नभए हामी के गर्छौँ त फेरि नेक्स्ट क्लासमा भेट्नेछौँ। ओके, नेक्स्ट क्लास यानि नेक्स्ट भिडियो होइन, तपाईँहरू युट्युबमा हेर्दै हुनुहुन्छ भने ठिकै छ, लाइभ क्लास जोइन गर्नुहुन्छ भने पनि के छ तपाईँहरूलाई थाहा छँदैछ के गर्नु छ होइन। र इभेन क्लासमा तपाईँहरूले पढ्नु नै भएको छ, यो तपाईँहरूलाई के हुन्छ एज अ रिभिजन पनि हुन्छ, ठिक छ। र तपाईँहरूले के गर्नु, म सँगसँगै नोट बनाउनु। सो आज के गर्नु तपाईँहरूले यति चाहिँ तपाईँहरूसँग एज अ नोट्स वाला कुरा हुन पर्यो, ठिक छ। ओके, ल, सो आजलाई हामी यति गर्छौँ, अब नेक्स्ट भिडियोमा भेटौँला है त, बाई।